दर्शकवृन्द नमस्कार। सदाझै आजको शुभ बिहानीमा पनि हामीसँग आइसक्नु भएको छ विशिष्ट अतिथि, विशेष गरी विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति तथा बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा यहाँ तपाई सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछौँ। विविध विषयहरूमा चर्चा गर्छौँ, परिचर्चा गर्छौँ। हामीले राजनीति र धर्मका विषयमा पनि चर्चा गर्छौँ। धर्मले राजनीति डोर्याउनु पर्ने हो वा राजनीतिले चाहिँ धर्मलाई अँगाल्नु पर्ने, यो अवस्था के छ बन्दै गएको छ, समाज कता गइरहेको छ, समाजका बाटाहरू के हुन सक्छन्, समाजले दिशा निर्देश कतातिर गरिरहेको छ, यिनै विषयहरूमा पनि हामी समीक्षा गर्ने गर्छौँ। धर्म र राजनीतिलाई पनि सँगै लिएर गएर धार्मिक रूपमा धार्मिक चेतना जगाइरहनु हुने व्यक्तित्व अभिषेक जोशीजी हाम्रो बीचमा आइसक्नु भएको छ। स्वागत छ अभिषेकजी।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
ठीक छ एकदम।
के छ नयाँ खबर?
खासै केही छैन।
या त राजनीतिक रूपमा पनि व्यस्त हुनुहुन्छ है?
हजुर।
के छ अहिले प्रशिक्षणहरू चलिरहेछन्, कस्तो छ?
बेला बेलामा चलिरहेको हुन्छ, बेला बेलामा चाहिँ अब कार्यक्रम तालिका हुन्छ, त्यही अनुसारले गइन्छ।
तालिका अनुसार नै चलिरहन्छ।
हजुर।
जस्तो यहाँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको सदस्य पनि हुनुहुन्छ।
हजुर।
यो अलिकति दर्शकहरूले यो बेला मौका छोपिहालौँ न भन्ने पनि हुनसक्छ होइन? इलामको निर्वाचन र अहिले पछिल्लो उपनिर्वाचनका क्रमले चाहिँ राप्रपा कता हरायो?
होइन, पहिला पनि कमजोर नै हो र अहिले चाहिँ जस्तो कोशी प्रदेश विरुद्धको जुन आन्दोलन चर्केको थियो त्यसले पनि कतै न कतै मानसिक रूपले काम गरेको छ। र त्यस पछाडि राष्ट्रिय मिडियाले जसरी उम्मेदवारहरूको चर्चा गर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय दल हो भन्ने कुरालाई चाहिँ उनीहरूले चटक्कै बिर्सेर चारजना मात्रै उम्मेदवार छ भन्ने प्रकारले प्रचार गरे। अब यो प्रचार प्रसारले पनि कतै न कतै मतदाताको मानसिकतामा केही न केही असर पर्दो रहेछ। अनि अधिकांश रूपले तपाईँको चाहिँ अब सुहाङ नेम्बाङप्रति एउटा सहानुभूति, जो आम चर्चाको विषय पनि थियो, सहानुभूतिको भोट पाउन सक्छन् भनेर। नेपाल चाहिँ एउटा भावनात्मक समाज भएको हुनाले अब सङ्घीय निर्वाचनको र उपनिर्वाचनको मत परिणामले पनि जाहेर गर्छ, 5000 भोटको डिफरेन्स जुन आयो भनेपछि त्यसमा अब त्यो सबै विषयहरूमा हामी ओझेलमा पऱ्यौँ अथवा सशक्त रूपले उभिन सकेनौँ भन्नुपर्छ।
भनेपछि राप्रपाले उठाएको मुद्दा होइन, राज संस्था सहितको हिन्दू राष्ट्र होइन, तपाईँहरूको मुद्दा अब जनताले पत्ताएन जस्तो लाग्छ?
इलामको उपनिर्वाचनलाई हेरेर त्यो भन्न सकिँदैन, किन भन्दाखेरि इलाममा मैले भने कोशी प्रदेश विरुद्ध किराँत प्रदेशको जुन एउटा मानसिकता तयार भएको छ त त्यसको कहीँ न कहीँ असर पर्छ, एउटा कुरा हो।
हजुर।
अर्को कुरा चाहिँ अब जनजाति समाजमा अब त्यहाँ झन्डै झन्डै 60% त जनजाति भोट छ भन्ने सुनेको छु मैले, सायद त्यो बढी पनि हुनसक्छ। जनजाति समाजमा चाहिँ राजा भनेको सामन्ती व्यवस्था हो, राजाले चाहिँ हामीलाई चाहिँ निरङ्कुश व्यवस्था लादेर हामीलाई चाहिँ गुलाम बनाएर राखेको हो भन्ने प्रकारको एउटा भाष्य निर्माण गरिएको छ। त्यसलाई चिर्न नसक्नु अब हाम्रो असफलता अथवा कमजोरी भन्नुपर्छ। र हिन्दू राष्ट्र ल्याउनु हुँदैन, यो बाहुन छेत्रीको धर्म हो। यो हिन्दू राष्ट्र ल्यायो भने चाहिँ हामीलाई यो देशबाट लखेट दिन्छन्, हामीलाई चाहिँ धार्मिक रूपले दोस्रो दर्जाको बनाइदिन्छन्, अपहेलित हुनुपर्छ, हाम्रो धर्म मान्न पाउँदैनौँ, हाम्रो संस्कृति मान्न पाउँदैनौँ, हाम्रो पर्व मान्न पाउँदैनौँ भनेर त्यसरी दिमाग भुटिएको छ नि त। त्यो कारणले गर्दाखेरि तपाईँले यो उपनिर्वाचन मात्रै होइन, सङ्घीय निर्वाचनको समयमा पनि अधिकांश ठाउँमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूले न्यून मत ल्याएको पनि देखिएको छ। जहाँनिर अलिकति जागरुकता छ अथवा यो चिज यो कुरालाई सहर्ष स्वीकारेका छन्, यो राष्ट्रियतासँग जोडिएको प्रश्न हो भन्ने हिसाबले जसले बुझेको छ त्यहाँनिर राम्रै तरिकाले मत आयो होइन। 6-7वटा ठाउँमा त प्रत्यक्ष विजय पनि भयो भनेपछि इलाममा त पहिलेदेखि कमजोर र त्यहाँको जनसाङ्ख्यिकीले पनि समर्थन सहयोग नपुर्याउने भएको हुनाले त्यसलाई हेरेर निर्णय गरिहाल्न चाहिँ मिल्दैन।
जस्तो तपाईँले भन्नुभयो होइन, जस्तो राष्ट्रिय स्तरका मिडियाहरूले महत्त्व दिएनन् वा स्थानीय मिडियाहरूले पनि महत्त्व दिएनन् भन्ने कुरा यहाँले जहाँ उठाउनुभयो, तर तपाईँकै पार्टीका प्रवक्ताले त टालेका लुगाका कुराहरू निकाल्नुभयो, चर्चा त पाउनुभयो नि, बटुल्नुभयो नि। तपाईँले यति साना साना कुरामा गएकोमा जनताले यो धर्मको कुरा गर्ने होइन रहेछ, लुगा टालेका कुरा गर्दा रहेछन् भनेर जनतालाई अभिमत दिएका हुन् त?
चुनावमा अब एजेन्डा पाएपछि कसैले छोड्दैन, त्यो सबैतिरको चरित्र हो। अहिले भारतमा पनि चुनाव चलिरहेको छ, त्यहाँ पनि पाए जतिका इस्युहरू उछालिँदैछन् होइन, उछालिँदैछन्, किनभने जनतालाई कसरी प्रभावित गरौँ भन्ने हुन्छ। तर नेपालको मिडिया, जो ठुला मिडिया घरानाहरू छन्, उनीहरूले चाहिँ आफूलाई हामी चाहिँ यो गणतन्त्रका संवाहक हौँ भन्ने ठान्छन् क्या। जस्तो राजनीतिक क्षेत्रबाट काङ्ग्रेस, एमाले, माओवादी यो व्यवस्था हामीले ल्यायौँ भने जस्तै मिडियाको क्षेत्रमा चाहिँ कान्तिपुर, सेतोपाटी लगायतका जति पनि ठुल्ठुला छन्, अन्नपूर्ण पोस्ट लगायतका, यी सबैले चाहिँ यो व्यवस्था हामीले ल्याएको भन्ने ठान्छन् होइन। त्यो कारणले गर्दा यो व्यवस्था जोगाउने हाम्रो दायित्व भन्ने हिसाबले उनीहरूको बुझाइ हुन सक्छ र यो व्यवस्थाको विरोधी दल राष्ट्रिय प्रजातन्त्र पार्टी भएको हुनाले यसलाई त्यति धेरै स्पेस दिनु हुँदैन, यसलाई त्यति धेरै हाइलाइट गर्नु हुँदैन भन्ने प्रकार विषयमा चाहिँ अलिक चनाखो छन् कि जस्तो लाग्छ मलाई।
जस्तो यो त भयो खैर राजनीतिक कुराहरू भए होइन, नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर मुद्दा बोकेर तपाईँहरू मेची महाकाली गर्नुहुन्छ, सायद तपाईँ धेरै हिँड्नुहुन्छ, अझै प्रशिक्षण पनि दिनुहुन्छ, जनतामा चाहिँ तपाईँले कतिको छाप छोड्यो अथवा हिन्दू राष्ट्र बन्ने अवस्था बन्दैछ?
अब जनताको मानसिकताको कुरो गर्ने हो भने यो दुई जिब्रे चरित्र जस्तो देखिन्छ के। जब तपाईँ हामी व्यक्तिगत रूपले समाजमा जान्छौँ, बनाउनु पर्छ, हाम्रो धर्म संस्कृति जोगाउनु पर्छ नै भन्छ जनताले, तर त्यसलाई ल्याउने कसरी त भन्ने कुरा हुन्छ। एउटा ल्याउने प्रक्रियाको कुरो हुन्छ नि त। ल्याउने प्रक्रिया भनेको दुईटा हो कि तपाईँले सडकबाट त्यो चिज परिवर्तन गरेर आफ्नो चिज ल्याउन सक्नु पर्यो, अथवा सदनमा तपाईँले आफ्नो एजेन्डालाई मजबुत बनाउन सक्नु पर्यो। होइन, तेस्रो विकल्प त हामीसँग छैन। भनेपछि अब जनता चाहिँ यस्तो अलमलमा हुने कि सडकमा पनि आउन नचाहने र सदनमा पनि यो मुद्दा बोक्नेलाई चाहिँ हामीले बलियो रूपले स्थापित गरेर चाहिँ एउटा परीक्षण गरौँ न त, होइन, यिनीहरूले सक्छन् कि सक्दैनन्, एउटा मौका दिउँ न त भन्ने विषयमा पनि खुलेर त्यो विषयमा निर्णय गर्न नसक्ने। अब व्यक्तिगत रूपले भन्नुहुन्छ भने त म जति ठाउँमा पुगेको छु लगभग हरेक जसो मान्छेले यो व्यवस्था के अरे हिन्दू राष्ट्र ल्याउँदाखेरि चाहिँ राम्रै हुन्छ भनेर हाम्रो पहिचान, धार्मिक सांस्कृतिक पहिचान जोगिन्छ।
हजुर,
अब अहिले जुन मिसन, इसाई मिसनले जुन गाउँ समाज अथवा सहर नै पनि एकदमै तपाईँको चाहिँ यो विकृतिमा फसिसकेको छ, त्यसबाट चाहिँ मुक्ति पाइन्छ कि भन्ने प्रकारकै जवाफ पाइन्छ।
भनेपछि त्यो छ। जस्तो यहाँले त इसाईका विषयमा अथवा यस्तो छ तथ्याङ्कसहित भन्नुहुन्छ होइन, साँच्चै धेरैले विश्लेषकहरूले पनि भन्नुहुन्छ अभिषेक जोशी भनेको चाहिँ साँच्चै नै विशेष गरी धर्म परिवर्तनको विरुद्धमा यहाँको आवाज, अनि त्यसै गरी इसाईहरूले यति तथ्याङ्कमा छ भनेर तथ्याङ्क परक ढङ्गले प्रस्तुति पनि दिनुहुन्छ। के छ नेपालमा इसाईहरू बढ्दो हो?
उनीहरू त बढेको छ, बढेको छ, नयाँ नयाँ रूपले आएको छ, नयाँ नयाँ तरिकाले उनीहरू समाजमा पसेका छन्। अहिले चाहिँ विखण्डनतिर समाजलाई धकेल्ने प्रयासहरू भइरहेको छ। त्यो विखण्डन कसरी गर्न खोज्दैछ भन्दाखेरि एउटा कुरो तपाईँ र मलाई हाम्रो थर देखाएर, समुदाय देखाएर, भाषा देखाएर, भूगोल देखाएर त्यसरी विखण्डनतिर लिएर जाने। अर्को चाहिँ आस्थाबाट चाहिँ विमुख गराउने प्रयास। त्यो आस्थाबाट विमुख हुँदाखेरि पनि मान्छे के हुन्छ भने एक प्रकारले मानसिक रूपले ऊ अलि खाली भयो जस्तो होइन, मानसिक रूपले चाहिँ त्यहाँनिर उसलाई केही समझमा नआए जस्तो दुविधामा पर्छ नि त। त्यो दुविधामा परेको बेला चाहिँ उसलाई एउटा अब योजनाबद्ध ढङ्गले, किनभने पुरै पुरै योजनाका साथमा आएका छन् उनीहरूलाई त अबको 10 वर्षपछि के गर्ने भन्ने पनि उनीहरूसँग योजना छ कि, त त्यो योजना अन्तर्गत उनीहरूले चाहिँ त्यो प्रकारको वातावरण सिर्जना गरेर अनि मजाले मान्छेको ब्रेनवास गरिराखेको छ। अब यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। हाम्रा यो चाहिँ नि धार्मिक सांस्कृतिक विषयमा लामो समयदेखि सक्रिय रहेका सबैजसो साथीभाइहरूलाई थाहा छ। अहिले श्रीमान विदेश गएका अधिकांश महिलाहरूलाई चाहिँ यो सच्चाइ भजन मण्डली भन्नेले आफ्नो चाहिँ ग्राहक बनाइराखेको छ, सदस्य बनाइराखेको छ।
सिन्दुर पनि लाउन मिल्ने, पति पनि लाउन मिल्ने, अनि गर्ने, तर ध्यान चाहिँ एकातिर मोडिदिने।
सबै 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 त्यता लगिदिने लाउने।
अब हुँदा हुँदा भागवत पनि लाउने रे फेरि।
अनि त्यसको दुईटा फाइदा छ क्या। एउटा फाइदा के छ भने उसलाई उसको परम्परागत आस्थाबाट डाइभर्ट गर्न पाइयो। अर्को चाहिँ भनेको के भने जसको श्रीमान विदेशमा छ उसको त आय स्रोत तुलनात्मक रूपले बलियो हुन्छ नि त। अनि ऊ सदस्य बने बापत उसले त महिनै पछि पैसा बुझाउने भयो होइन, लेबी बुझाए जस्तो यति ल्याऊ त्यति ल्याऊ होइन, यो कामको लागि ल्याऊ त्यो कामको लागि ल्याऊ भन्दा उसले त नाइ भन्न नसक्ने अवस्था रह्यो नि त।
पैसा बुझाउँछ।
उनीहरूले त्यो प्रकारले प्लानिङ गरेर आर्थिक रूपले पनि आफूलाई फाइदा हुने र उनीहरूको जुन उद्देश्य हो त्यो उद्देश्य पनि परिपूर्ति हुने ढङ्गले आएको छ। यसले चाहिँ विकराल स्थितिहरू निम्त्याउँदैछ समाजमा।
जस्तो यो अवस्था सिर्जना हुँदैछ, सच्चाइ केन्द्रका नाममा प्रवेश भइरहेको छ होइन, यता कता विरोधमा तपाईँहरू लगायत विरोध गरेर बन्द भएका पनि छन् होइन, अरू बढ्दो क्रममा पनि छ। तर यति भनिरहँदा नेपालका धर्मगुरुहरूको बिचमा चाहिँ यो सचेतना आइरहेको जस्तो लाग्छ?
छैन छैन, यो बडा विडम्बनाको कुरो छ। अब यो हाम्रो एउटा गुरुकुलीय शिक्षालाई पनि मैले चाहिँ अहिले अलिकति समस्याको रूपमा देख्छु। अब त्यसलाई मैले अन्यथा भन्न चाहेको होइन, किन भन्दाखेरि जस्तो तपाईँले कुनै बुद्धिस्ट शिक्षा पढेर आएको, बुद्धिस्ट विश्वविद्यालयबाट आएको मान्छेसँग कुरा गर्नुभयो भने उसले उपनिषदका पनि कुरा गर्छ, रामायण महाभारतका पनि कुरा गर्छ, हैन, वेदको बारेमा पनि कुरा गर्छ।
कुरा गर्छ।
एउटा मुस्लिम स्कलरसँग तपाईँले कुरा गर्नुभयो भने उसले हिन्दू, बुद्धिस्ट, क्रिस्चियन सबैको कुरा गर्छ क्या। क्रिस्चियनले पनि सबैको कुरा गर्छ, मतलब किनभने उनीहरूलाई सबैको पाठ्यक्रम पढाइएको छ, यिनीहरूले यो चिजलाई यसरी व्याख्या गर्छन् भनेर हाम्रा तमाम कुराहरू उनीहरूलाई सिकाइएको हुन्छ भने हाम्रो गुरुकुल परम्परा चाहिँ अहिले पनि त्यो गौतम बुद्धभन्दा अगाडिकै पाराको छ कि घोकन्ते विद्या, मन्त्र उच्चारण गर्ने, कर्मकाण्ड गर्ने, त्योभन्दा पर समाजमा के भइरहेछ त भन्ने कुरासँग चासो छैन।
घोकन विद्या।
अब हाम्रो त अहिले त प्रतिस्पर्धा सबैतिर चलिरहेछ नि त। अब बुद्धिस्टहरूभित्र पनि एउटा कित्ता छ जसले चाहिँ नि यो हिन्दू धर्मलाई चाहिँ नि गाली गरिरहेको छ, क्रिस्चियन त मिसनै बोकेर आएको छ, इस्लामका पनि त्यस्ता गुरुहरू छन् जसले हिन्दू विरोधी अभिव्यक्ति दिइराखेका हुन्छन् आफ्ना प्रवचनहरूमा। तर हाम्रा गुरुहरू मात्रै त्यस्ता प्राणीहरू हुन् कि अहिले यो समाजका त्यस्ता दुर्लभ प्राणीहरू हुन् जसले आफ्ना प्रवचनहरूमा अन्य आस्थामाथि प्रहार गरेको म देख्दिनँ। बाई चान्सले काहीँनिर अलिकति यो धर्मान्तरणको विरोध हुन थालेको छ प्रवचनहरूमा, नत्र मैले प्राय हाम्रा गुरुहरूको मैले प्रवचन डराउने होइन, भागवतको कथाभन्दा बाहिर नजाने अथवा काहीँनिर तपाईँको चाहिँ नि कुनै शीर्षकमा उहाँहरूले प्रवचन दिइराख्नु भएको छ, प्रवचनको शीर्षकभन्दा पर नजाने, तुलना गर्न पनि डराउने क्या।
छोइन्छ कि डराउनुहुन्छ उहाँहरू?
जस्तो यो विषयमा बुद्धिस्टले यस्तो भनेका छन्, क्रिस्चियनले यस्तो भनेका छन्, मुस्लिमले यस्तो भनेका छन्, हामीले यस्तो भनेका छौँ, त्यस कारणले हाम्रो भनाइ चाहिँ ठिक छ भन्नलाई किन डराउनु पर्यो र? त्यो भन्नलाई त फेरि अध्ययन गर्नु पर्यो, अध्ययन गर्नलाई गुरुकुलको पाठ्यक्रम समय सापेक्ष परिवर्तन ल्याउनु पर्यो। त्यो परिवर्तन ल्याउन नसक्दाखेरि हाम्रा चाहिँ अब यो राम्रो पक्ष पनि हो, कुनै कुनै अरू पक्षलाई अरू आस्थालाई प्रहार नगरिकन आफ्नो चिज व्यक्त गर्नु त्यो राम्रो कुरा पनि हो। तर समाजमा कस्तो भइदिरहेछ अहिले भन्दाखेरि अरूले त आक्रमण गरिरह नि। जस्तै हिजो मात्रै मैले एकजना व्यक्तिको स्ट्याटस हेरिरहेको थिएँ, उनी आफूलाई बुद्धिस्ट भन्छन्। उनले एउटा चाहिँ के लेखे भन्दाखेरि ब्राह्मण चाहिँ ब्रह्माको मुखबाट पैदा भएको भन्छन्, तर आजसम्म को ब्रह्माको मुखबाट पैदा भयो कसैले देखेको छैन भनेर उहाँले लेख्नु भएको छ। त्यसको मुनि एक दुईजना आफूलाई बुद्धिस्ट विद्वान भन्नेहरूले पनि कमेन्ट त्यसरी नै लेखेका छन्, होच्याउने पाराले लेखेका छन् होइन। तर त्यो मन्त्रले भन्न खोजेको त सृष्टिको सुरुवाती चरणको कुरा गरेको हो नि त उसले त। सधैँभरि यही व्यवस्था भने अहिले त मैथुनिक व्यवस्था हो नि त होइन। मनुका सन्तान भनेको त मैथुनबाट चाहिँ जन्मिने भनेको छ।
हो।
त यो जुन चाहिँ नि तपाईँको मन्त्र आएको थियो ब्राह्मण क्षेत्री वैश्य शूद्र यसरी यसरी प्रकट भए भन्ने कुरा, त्यो त सृष्टिको सुरुवाती चरणको कुरा गरिएको थियो। र हामी आफै के भन्छौँ फेरि, अब सबै शास्त्रमा चमत्कारी कुरा छन्, अलौकिक कुरा सबै शास्त्रमा छन्, सबैका कसैका कानबाट मान्छे जन्मेका छन् उनीहरूका पनि छन्, कोही बाँसको चाहिँ उसबाट निस्केका त्यहाँ पनि छन्, कमलको फुलबाट निस्केका भन्ने त्यहाँ पनि छन्। अनि तिनका अलौकिक कथा चाहिँ विश्वासयोग्य हुने, हाम्रा अलौकिक कथामाथि चाहिँ प्रश्न चिन्ह खडा गरिदिने, यो प्रकारको त माहौल त आएको छ नि त समाजमा। भनेपछि यस्ता चिजलाई खण्डन गर्नलाई हाम्रा गुरुहरू चाहिँ सक्षम नभएको हो कि जस्तो चाहिँ देखिन्छ।
जस्तो शास्त्रकै कुरा गर्दा पनि ब्रह्मा विष्णु महेश्वरको विषयमा पनि अपव्याख्या भइरहेको छ होइन।
हो हो हो
ब्रह्मजीको टाउको किन यति कम भयो अथवा ब्रह्माको शिर छेदन चाहिँ भगवान शिवले किन गर्नुभयो भन्दा यौनका कुराहरू लगेर जोडिएका छन् होइन।
हो हो।
अब अथवा स्वस्थानीकै कथालाई पनि अपभ्रंश गरिएको छ होइन। भगवान शिवले चाहिँ एउटा 7 वर्षीय कन्यामाथि अभद्र व्यवहार गरे जस्ता अनेक कुराहरू चाहिँ बेला बखत आउँछ। तर गुरुकुली शिक्षा पद्धतिकै कमजोरी कारणले खण्डन हुन सकेको हो।
अनि अब किन भन्दाखेरि शास्त्रको व्याख्या गर्ने आसनमा त गुरुहरू नै हुनुहुन्छ नि त। अब हाम्रो त चाहना, हाम्रो अपेक्षा के हुन्छ भन्दाखेरि हाम्रो आस्थामाथि कसैले प्रहार गर्दाखेरि, प्रश्न उठाउँदाखेरि त्यसको तार्किक जवाफ चाहिँ गुरुहरूबाटै आओस् भन्ने हाम्रो चाहना हुन्छ। तपाईँ हाम्रो प्रयास त त्यही हो नि त सधैँभरि होइन। भनेपछि अब प्रश्न उठ्यो, जस्तो तपाईँले भन्नुभयो ब्रह्माजीको बारेमा यस्तो, यहाँ चाहिँ गोमा र होइन गोमा के अरे 7 वर्ष होइन, उहाँसँग शिवजीले 70 वर्षको ब्राह्मणको भेष धारण गरेर चाहिँ बिहे गरेको लगायतका यस्ता कुरा उठिराख्दाखेरि त अब गुरुहरूले यो चिज चाहिँ यो भन्न सक्नु पर्यो, त्यसको चाहिँ जवाफ दिन सक्नु पर्यो।
हो।
हाम्रा फेरि कतिपय कुराहरू छन् मनोविज्ञानसँग जोडिएका छन्, कतिपय कुराहरू छन् यो चाहिँ आकाशीय पिण्डहरूसँग जोडिरहेका छन्, कतिपय कुरा छन् शरीरसँग जोडिरहेका छन्, कतिपय कुराहरू छन् जसले चाहिँ नि समाजसँग पनि जोडिरहेको छ, समाजको त्यो बेलाको चेतना, त्यो बेलाको मनोवृत्तिलाई पनि प्रदर्शन गरिरहेको अवस्था छ भने ती चिजहरूलाई त्यसरी नै वर्गीकरण गरेर यो चिजले यो सन्दर्भमा यो कुरा सङ्केत गरेको छ भनेर त्यो व्याख्या गरिदिने मात्रै पनि सामर्थ्य राखिदिनु भयो भने हामीमाथि यी भइरहेका प्रहारहरूलाई चाहिँ परास्त गर्न सजिलो हुन्थ्यो।
जस्तो यो कुरा गरिरहँदा हामीका गुरुको त सङ्ख्या कमी छैन होइन, हामी 3.25 करोडको हाराहारीमा भएका जनसङ्ख्या भएका देशमा होइन, यतिखेर गुरु खोज्न जाने हो भने असङ्ख्य भेट्छौँ हामी होइन।
छैन, भेट्छ भेट्छ,
कोही 1008 झुन्डाउनु भएको छ, कोही के भन्नुहुन्छ, 101 गुरुहरू छन्। अब विद्वताको कुरा गर्ने हो भने उहाँहरूलाई दुःख लाग्ला, तर अब त्यो सोध्नै पर्ने अवस्था पनि छ होइन। तर यति भनिरहँदा पन्थ र सम्प्रदायका नाममा यतिखेर उहाँहरूकै बिचमा द्वन्द्व छ।
छ
तपाईँले के पाउनु भएको छ?
कुरा ठिक हो। अब हामीले बाहिरबाट हेर्दाखेरि एउटा भेष धारण गर्नुभएको छ, वस्त्र पहिरिनु भएको छ।
गेरुवा अवस्था लाउनु भएको छ।
हामीले त वस्त्रलाई सम्मान गरिराखेको हो।
हो।
वस्त्रलाई सम्मान गरिराख्दाखेरि बाहिर समाजले उहाँहरूलाई जुन दृष्टिकोणले जुन सम्मानका साथ हेरेको छ, भित्रबाट पनि उहाँहरूको त्यसरी नै होस् भन्ने चाहना नै हुन्छ। अब कमी कमजोरी सबैतिर हुन्छन् हेर्नुहोस्, किनभने सबैको पञ्चभौतिक तत्त्वले बनेको शरीर नै हो होइन, अलौकिक शरीर त होइन। भनेपछि जस्तो प्रकारको सामाजिक मनोविज्ञान हामीसँग छ, त्यस्तै प्रकारको कहीँ न कहीँ उहाँहरूसँग पनि हुन्छ। हामीभन्दा ज्ञानको मामिलामा अलि माथि उठ्ने भएको हुनाले त्यो ज्ञानलाई सम्मान गरेको हो र त्यो ज्ञानको पहिचानको स्वरूप वस्त्र हो क्या। मैले चाहिँ त्यसरी बुझ्छु होइन। आम मानिसभन्दा पृथक के मानेमा त भन्दाखेरि आम मानिसको बुझाइभन्दा पृथक छ बुझाइ, आम मानिसको चाहनाभन्दा पृथक छ चाहना। आम मान्छेले जे खोजिरहेको छ उहाँहरूले त्यसलाई नखोजी अरू कसैलाई खोजिराख्नु भएको हुनाले हो त्यसको प्रतीक स्वरूप त्यो वस्त्र हो नि त। बाटोमा तपाईँ र म हिँडिरहेछौँ र एकजना गेरु वस्त्रधारी हिँडिरहेको छ भने मान्छेले हामीलाई आफू जस्तै देख्छ, उहाँलाई पृथक देख्ने त्यही कारणले त हो। भनेपछि त्यो चिज चाहिँ व्यवहारमा पनि आइदियो भने समाजले चाहिँ साँच्चीकै त्यसलाई अपनत्व महसुस गर्न सक्यो र त्यसमाथि गर्व महसुस गर्न सक्यो भने चाहिँ त्यो चाहिँ सुनमा सुगन्ध हुन्थ्यो।
जस्तो मैले भने पन्थ र सम्प्रदाय यहाँले चाहिँ देख्नु भएको छ होइन, फलानो सम्प्रदाय अथवा भगवान श्रीकृष्णलाई मान्नेहरू पनि कोही तेर्सो टीका लाउनुहुन्छ, कोही ठाडो टीका, कोही यसो घोप्टो परेको टीका, कोही तीन धर्के पनि लाउनुहुन्छ। तर यो पन्थ र सम्प्रदायले धर्म कमजोर हुँदै गएको हो।
धर्मभन्दा पनि वैदिक, त्यसलाई धर्म पनि भनौँ, मूल गरेर हाम्रो वैदिक दर्शनको निचोड जुन थियो त्यो चाहिँ कमजोर भयो, त्यो चाहिँ ओझेलमा पर्यो क्या। हाम्रो दर्शनले जस्तो म अहिले उपनिषदहरूको अध्ययन गरिरहेको हुनाले मलाई चाहिँ नि त्यो म मन्त्रहरू हेरिराख्दाखेरि मलाई चाहिँ के फिल भइरहेछ भन्दा हामीले जसरी भगवान्लाई बुझ्यौँ त्यो कतै न कतै केही न केही अलिक गडबडी भयो अथवा यो कलियुगका मान्छेको दिमाग धेरै हुँदैन भन्ने हिसाबले या त त्यसरी व्याख्या गर्ने परम्परा सुरु भयो, होइन भने त एउटा परम तत्त्वको कुरा गरेको छ, एउटा मात्रै परम तत्त्वको कुरो गरेको छ, त्यसका अनगिन्ती नाम छन् भनेको छ क्या शास्त्रले होइन। अनगिन्ती नाम मध्ये तपाईँले एउटा नामलाई इष्ट मानेर उपासना गर्ने हो होइन, आफैमा धर्म होइन, त्यो त एउटा अभ्यास हो।
तर त्यो आफैमा धर्म होइन।
एउटा चाहिँ तपाईँले किनभने त्योसँग त्यो तत्त्वसँग आफूलाई चाहिँ साक्षात्कार गरेर त्यसैमा आफूलाई मिसाउन गरिने अभ्यास न हो त्यो। त्यो एउटा परम तत्त्व भने कस्तो छ भनेर भन्छ भन्दाखेरि त्यसको अभावमा सृष्टि हुँदैन भन्छ क्या। भनेपछि जे जति अब कृष्णले पनि म मूल बीज भन्नुभएको छ, शिवले पनि म मूल बीज भन्नुभएको छ, विष्णुले पनि म मूल बीज भन्नुभएको छ, दुर्गाले पनि मै मूल बीज हो भन्नुभएको छ। भनेपछि यो चारवटै पाँचवटै जो हामी पाञ्चायन देवता मान्छौँ, यो चारवटा पाँचवटा नाम मात्र हो, तर सङ्केत त त्यही एउटा परम तत्त्वतिर गरेको। र त्यो मूल बीज भनेर भनिसकेपछि त्यो कस्तो छ भन्दा त्यो नभइकन सृष्टि नहुँदो रहेछ क्या, त्यसैले सृष्टि गर्दो रहेछ होइन। त्यसैलाई हामीले परम तत्त्व, त्यसैलाई हामीले परमात्मा, किन त्यसपछि अर्को तत्त्व छैन भने हो नि त, अन्तिम तत्त्व त्यही हो क्या।
हो।
त्यसैले सबैलाई चलाउने, त्यसलाई चलाउने कोही छैन नि त। त्यसले सबैमाथि शासन गरेको, त्यसलाई शासन गर्ने कोही छैन, त्यसले सबैलाई देखाएको छ, त्यसलाई देख्ने कोही छैन, त्यही भनेको छ, त्यही त भनेको नि होइन। सबैभन्दा बलियो त्यो छ, त्यसभन्दा बलियो अर्को छैन भनेर भनेको छ भने त्यसमाथि बढी फोकस हुनुपर्थ्यो। र यो जो नि आफूलाई चाहिँ कम्युनिस्ट भनेर, नास्तिक भनेर ईश्वरको चाहिँ अस्तित्वमाथि प्रश्न खडा गर्छन्, तिनीहरूलाई पनि जवाफ दिने ठाउँ यही हो क्या। त्यही एउटा तत्त्वबाट पाँचवटा तत्त्व निस्क्यो भन्छ नि त हाम्रो त होइन। र त्यही पाँचवटा तत्त्वको सङ्गम हो नि त हामी त, हाम्रा इन्द्रिय, हाम्रो चाहिँ जे जति छ, इभन हाम्रो चेतनामा पनि त्यो पञ्चतत्त्वको विकारले काम गरिरहेको छ भनेपछि यो पञ्चतत्त्व कहाँबाट आयो त भन्ने प्रश्नको जवाफ नै परम तत्त्व हो, अन्तिम तत्त्व हो।
हो।
त्यो तपाईँको यो एकचोटि यो हिग्स बोसोन भन्ने गड पार्टिकल भन्ने एउटा चाहिँ त्यो वैज्ञानिकको त्यो थ्योरी बडा चर्चित भएको थियो नि त। भनेपछि कतै न कतै त्यही गड पार्टिकलले चाहिँ यो तत्त्वको कुरालाई चाहिँ सङ्केत गरेको छ, तर अझ डिपली त्यो गएको छैन। त्योभन्दा पनि गहन रूपले हाम्रो ऋषिहरू चाहिँ जानु भएको रहेछ क्या। हो यो चिजलाई चाहिँ अब त्यो पन्थ सम्प्रदायकै उसले उसमा हामी अल्झिँदाखेरि त्यो मूल तत्त्वको कुरा चाहिँ बिर्स्यौँ कि भन्ने जस्तो भयो भने बाहिर होइन, बाहिरी झगडामा पऱ्यौँ क्या हामी, बाहिरी झगडामा पऱ्यौँ, बाहिरी झगडामा पऱ्यौँ।
एउटा पन्थले अर्को अस्तित्व स्वीकार नगर्ने पर्यो, बाहिरी रूपमा सिद्धिन लाग्यौँ हामी।
बाहिरी झगडामा परेपछि के भयो त भन्दा नाममाथिको झगडाले के गर्यो, जस्तो तपाईँ र म छौँ, तपाईँको नाम सागर, मेरो नाम अभिषेक, अब नामले हामी झगडा गऱ्यौँ, तर हाम्रो संरचना हेर्दा त शरीरको ढाँचा पनि त्यही हो र यो निर्माण गर्ने तत्त्व पनि त्यही हो नि। हो त्यसमा गएनौँ क्या हामी, अनि त्यसमा नजाँदाखेरि झगडा भइरहेको हो। त्यो नाम छोडेर अलिकति भित्र आएर तपाईँको पनि टाउको छ, दुईटा आँखा छन्, दुईटा कान छन्, नाक छ, मुख छ, दुईटा हात छन्, दुईटा खुट्टा छन् भने त्यसरी हेऱ्यौँ भने त होइन, यही शरीर हो, स्थूल शरीर हो, यसैभित्र तपाईँको चाहिँ नि के भन्छन् रगत बगेको छ, त्यहाँ त्यही रगत सञ्चार वायुले गरिदिएको छ, त्यो वायुलाई चलाउने ताप छ त्यहाँभित्र, हिट छ होइन, रगत दौडाइरहेको छ हिटले, त्यहाँभित्र फेरि एउटा चाहिँ शून्य छ होइन, यहाँभित्रै तपाईँको चाहिँ परमाकाश छ पनि भन्छ क्या। भनेपछि पञ्चतत्व यहीँ छ, यसैमा छ, यो पञ्चतत्वको सार पनि यसैमा छ भने यो चिजहरूलाई सारमा हामी नजाँदाखेरि झगडा भइरहेको अहिले।
जस्तो यहाँले भन्नुभयो, सारका कुराहरू पनि गर्नुभयो होइन, जसरी हामीले पन्थ सम्प्रदायको अवस्था पनि देखिरहेका छौँ। अब गेरुवा अवस्था लाउने बित्तिकै होइन हामी सबैले आदरणीय गुरुको रूपमा पुज्छौँ, पुजिँदै आएका छन् होइन, तर तिनले ती गरिमा नराखेको कुरा त अब घाम जत्तिकै छर्लङ्ग छ, तितो होला गुरुहरूलाई नपस्ला होइन।
हो हो हो।
जस्तो नेपालमा सन्त समाजको अवधारणा आएको, सन्त समाज पनि छ होइन, उहाँहरूले बेला बखत यसो केही गर्नुपर्छ है, अब केही हुन्छ कि भन्ने आशाको किरणमा तपाईँ पनि सामेल हुनुहुन्थ्यो होइन, हामी सबै थियौँ त्यहाँ, तर हरायो है त्यो पनि।
अब सन्त समाजको उद्देश्य चाहिँ पवित्र हो। मैले अब सबै गुरुहरूसँग त मैले बस्ने मौका पाएको छैन, सबै गुरुहरूसँग मैले साक्षात्कार गर्ने मौका पाएको छैन, तर हामीसँग केही चाहिँ एकदमै एकदमै योग्य गुरुहरू पनि छन्, समाजको लागि योग्य गुरुहरू छन्। उहाँहरूलाई समाजमा लिएर जान नसकेको अथवा विविध कारणले उहाँहरू खुलेर समाजमा जान नसकेको, अब त्यो अवस्थाले निर्धारण गरे, परिस्थितिले निर्धारण गरेको कुरा हो। अब पवित्र उद्देश्य हो, राम्रै उद्देश्य हो, तर त्यो सबैको सोच सबैको बुझाइ एउटै नहुँदो रहेछ कि। ती मैले भने नि अघि, अब हामी बाहिरी बाहिरी कुरामा अल्छी दिँदाखेरि भित्री कुरा चाहिँ सधैँभरि ओझेलमा पर्ने अवस्था निर्माण भयो भन्दाखेरि त्यो पनि त्यस्तै भयो। अब अभियान भन्यो, ल चलाउने भन्यो, एउटा चाहिँ नि हो हल्ला पनि भयो, केही समय केही कार्यक्रमहरू पनि भए, अहिले अब शिथिल भएको हो कि भनेको जस्तो चाहिँ देखिएको छ सम्भवतः।
कतै सुत्यो कि होइन, त्यो अवस्था पनि देखिन्छ। जस्तो सन्तहरूलाई प्रयोग गरियो होइन, उहाँहरूको मोहडा बनाउन उहाँहरूलाई प्रयास भयो होइन, अनि उहाँहरूकै कार्यक्रममा तपाईँहरू त राजा सहितको हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ होइन, राजा पर्यायवाची हुन्छ, अर्थात् राजा बिनाको धर्मको कल्पना पनि गर्न सकिँदैन हिन्दुत्वको भन्ने कुरा पनि उठाइरहनुहुन्छ।
हजुर।
तर हाम्रा सन्तहरूले त राजाको नाम लिँदा कुल्ला पनि गर्न थाले कि जस्तो गर्नुहुन्छ, के पाउनु भएको छ?
होइन, अब हाम्रोमा हेर्नुहोस् है, अब भगवान्ले अवतार लिनुभयो, दुईटा अवतार त राजाकै रूपमा आए, श्रीकृष्ण पनि राजा बन्नुभयो, भगवान श्रीराम पनि राजा बन्नुभयो। पूर्ण चाहिँ नि पूर्ण रूपले हेर्ने हो भने जस्तो तपाईँको परशुरामले पनि शस्त्र उठाएर एउटा चाहिँ नि क्षत्रियको चाहिँ नि व्यवहार चरित्र त देखाउनु भयो हो। भने हाम्रोमा चाहिँ अब कथाहरूमा विष्णुजीको अवतारमै ती कुराहरू आए। गौतम बुद्ध पनि आफै पनि राज परिवारमा जन्मिनुभयो, भले उहाँले त्यो त्याग्नुभयो, सन्यासको मार्गमा जानुभयो होइन। त्यो हाम्रोमा त अवतार लिनलाई पनि राजाले खोज्ने कुल मध्ये चाहिँ नि क्षत्रिय कुललाई प्रधान मानिएको छ होइन। उसको कर्तव्य के हो त भन्दा समाजको सुरक्षा गर्ने हो, धर्मको रक्षा गर्ने हो, शास्त्रको रक्षा गर्ने हो, ब्राह्मणको रक्षा गर्ने हो, साधु सन्तको रक्षा गर्ने हो, कमजोरहरूको रक्षा गर्ने हो होइन। भनेपछि हाम्रो व्यवस्थामा फेरि अब मन्त्रहरूमै तपाईँको कतिपय मन्त्रहरू छ जहाँनिर चाहिँ नि राजालाई नै उपस्थित गराइएको छ होइन। ऋग्वेदका मन्त्र छन्, यजुर्वेदका मन्त्र छन्, बकाइदा अब त्यो महाभारतका कथाहरूमा राजाको कर्तव्य, रामायणका कथामा राजाको कर्तव्य, पुराणहरूमा राजाको कर्तव्य कुरा छ। मनुस्मृति पुरै तपाईँले राजाले के गर्ने र के नगर्ने भनेर त्यत्रो चाहिँ नि निर्देशनहरू दिएको छ। चाणक्यको अर्थशास्त्रमा हेर्नुभयो भने पुरै तपाईँलाई राजालाई निर्देशन छ, यस्तो गर्नु त्यस्तो गर्नु, यो स्थितिमा यसरी चल्नुपर्छ भनेर। भनेपछि त हाम्रो त चाहिँ के अरे अब ऋषिमुनिले नै फेरि राजा स्थापना गरेको भन्छ क्या होइन। भनिसकेपछि अब ऋषिमुनिले किन राजालाई स्थापना गर्न परेको थियो त? राष्ट्रपति प्रणाली ल्याइदिए भए हुन्थ्यो, निर्वाचन प्रणाली ल्याइदिएको भए हुन्थ्यो। भनेपछि केही न केही कुरो बुझेरै होला नि त्यो चाहिँ व्यवस्था गरिदिएको।
अनि त्यो चिजलाई चाहिँ हामीले सम्मान गरौँ, सम्बोधन गरौँ भन्ने। अझ काठमाडौँको हकमा हेर्नुहुन्छ भने त यहाँ त यति धेरै जात्राहरू रहेछन् जो दरबारसँग जोडिँदो रहेछ, यति धेरै पूजाहरू रहेछ जो दरबारसँग जोडिँदो रहेछ, अनेक अनेक रहेछ।
खड्क साट्ने जात्राहरू छन् होइन, राजाको उपस्थिति बिना नहुने रहेछ।
खड्क साट्ने, कुमारी ढोग्ने यो त आम रहेछ कि, यसबाहेक पनि अनेक छन् त।
हो,
जस्तो हरिसिद्धिको जात्रा छ, हरिसिद्धिको जात्रामा पनि राजाको भूमिका रहेछ कि।
बुद्धिस्टमा पनि छ समक्य महादान, हो, भूमिका छ।
हो, त्यसमा राजाको छ। मैले त्यो बुद्धिस्टको पनि दुईटा तिनवटा हेरेँ। एउटा त जस्तो उसको स्वयम्भूको, स्वयम्भूमा त राजालाई बोधिसत्वकै अवतारको रूपमा बोलाउनु पर्ने परम्परा रहेछ। भनेपछि संस्कृतिको संरक्षकको रूपमा पनि चाहिँ राजालाई राखेको हो।
राजा रहेछन्।
अब अहिले तपाईँले यो अलि नेवारहरूसँग यसो कुरो गर्नु भने राष्ट्रपतिबाट उनीहरू आफै पनि सन्तुष्ट छैनन्, किन भन्दा त्यो प्रकारको मर्यादा राखिदिन सकेको छैन। हिजो जसरी दरबारबाट जात्राको निम्तो पठाउँदाखेरि, जात्राको चाहिँ पूजापाठको सामग्री पठाउँदाखेरि, अभिषेकका लागि चाहिँ आग्रह गर्दाखेरि जुन प्रकारको प्रतिक्रिया र सहयोग आउँथ्यो, जसरी आर्थिक सहयोग हुन्थ्यो, राष्ट्रपतिबाट त्यो प्रकारको नभइरहेको भन्ने उहाँहरूको आफ्नै पनि चित्त दुखाइ छ। भनेपछि यी समग्र चिजलाई त हामीले केन्द्रमा राख्नु पर्यो नि। यहाँ राजा ज्ञानेन्द्रको माया लागेर राज संस्था मागेको होइन नि त, कि हाम्रो या त नास्तिक देश बनाऊ, राष्ट्रपति ठिक छ हामीलाई, हिन्दू राष्ट्र नमागौँ, राष्ट्रपति अहिलेकै व्यवस्थामा राष्ट्रपति ठिक छ।
जस्तो अभिषेकजीले यति धेरै बुझिरहँदा गुरुहरू चाहिँ किन अल्मलिनुहुन्छ?
हजुर, उहाँहरूलाई डर हो, त्यो डर हो, त्यो दाग लाग्ने डर हो कि सेतो पोसाकमा कसैले कालो धब्बा लगाइदिन्छ कि भन्ने डर हो उहाँहरूलाई।
ए, उहाँहरूले त्यो लुगा पोसाक लगाएर नेताका दैलो दैलो चार्नुहुन्छ, फलानु मन्त्रीलाई भेट्नुभयो, फलानु प्रधानमन्त्रीलाई भेट्नुभयो, फलानु नेतालाई भेट्नुभयो, त्यो गर्दा चाहिँ दाग नलाग्ने। तर एउटा धर्मले अँगालेको एउटा अत्यन्त मर्यादित ठाउँमा पुग्दा चाहिँ उहाँलाई दाग लाग्दो रहेछ है।
सायद त्यो हो कि जस्तो लाग्छ, किन भन्दाखेरि आलोचनाबाट जोगिन चाहनुहुन्छ, आलोचना नहोस् भन्नेमा चाहिँ हाम्रा गुरुहरूलाई मैले एकदमै सचेत देखेको छु। हो, त्यो आलोचना नहोस् भन्ने कारणले गर्दाखेरि अब होइन, अब जनताले दुत्कारेको भन्ने जस्तो परेको छ।
बजेट नपाइएला कि केही फुस्केला कि होइन, उहाँहरूका विविध कारण हुन्छन् क्या फेरि।
तर मैले भने या त धर्मनिरपेक्षता ठिक छ भनौँ अनि राजाको आवश्यकता महसुस हुँदैन, राष्ट्रपति नै हुन्छ। तपाईँले हिन्दू राष्ट्र माग्नुभयो भने चाहिँ राजा बिनाको हिन्दू राष्ट्र चाहिँ म चाहिँ कल्पना गर्न सक्दिनँ, किनभने हाम्रो शास्त्रले कल्पना गरेको छैन, अथवा हामीले देखाउनु पर्यो शास्त्रमा, पुराणहरूमै देखाए पनि हुन्छ राष्ट्रपति प्रणाली, होइन। या पछिल्लोचोटि भनौँ जस्तो तपाईँको चाहिँ 2500 वर्ष अगाडि चाणक्यले अर्थशास्त्र लेख्नुभयो भन्छन्, र त्यसमै राष्ट्रपति प्रणाली देखाए हुन्छ नि त। राजा पनि चुनाव गरेर चाहिँ आउँथ्यो भन्छन् क्या, इलेक्टेड हुन्थ्यो भन्छन् क्या। तर त्यसको परम्परा के थियो भन्दा उसले गद्दी हस्तान्तरण नगरेको सन्दर्भमा अथवा ऊ अयोग्य भयो र उसको सन्तान पनि अयोग्य भयो भने बाहिरबाट नियुक्त गर्नलाई चाहिँ मतदान हुन्थ्यो, त्यसको सङ्केत पाइन्छ, नत्र त वंशमै जान्थ्यो क्या त्यो, होइन। तपाईँको कपिलवस्तु गणराज्य थियो भन्छन्, तर कपिलवस्तुको संरचना हेर्नुभयो भने शुद्धोधनले त राजकुमार सिद्धार्थलाई त राजा बनाउने हिसाबले हेरेका छन् नि त, उनले त यसले त शासन गर्नुपर्छ भन्ने दृष्टिले हेरेका छन्। इलेक्सन हुन्थ्यो भने उनले किन गौतम बुद्धलाई चाहिँ नि बुद्ध बन्नबाट रोकेर राजकुमार सिद्धार्थको रूपमा राख्न खोजेका थिए त भन्दा यो गलत तरिकाले व्याख्या गरिन्छ क्या चिज वस्तुलाई। इतिहासले काहीँ पनि राज परम्परामा योग्य उम्मेदवार रहेसम्म, योग्य चाहिँ चरित्र रहेसम्म इलेक्सनको कुरा चाहिँ गरेको छैन। काहीँनिर खड्कियो, जस्तो तपाईँको अब बेनलाई मारे, ऋषिहरूले बेनलाई मारे, त्यसपछि के गर्ने त भन्दा बेनकै अंशस्वरूप पृथ्वीलाई राजा बनायो नि त। त्यस्तो प्रकारको जटिल अवस्थामा अथवा तपाईँको जयस्थिति मल्लको जस्तो सन्दर्भ होइन, कोही योग्य भएन, कोही बाँकी नै रहेन भने छानेर ल्याउने, खोजेर ल्याउने,
त्यो बेला अर्को कुरो भयो। छ नि हाम्रो स्कन्द पुराणको माघ महात्म्य कथामा नवराजलाई राजा बनाएको छ हात्तीमाले होइन, अभिषेक गरेको छ।
होइन। अनि हो, अनि हात्तीले त्यसरी चाहिँ नि अभिषेक गरिदिएको छ, त्यो विशिष्ट परिस्थितिका लागि ती कुराहरू हुन्। अन्यथा राजाको चयन मतदानबाट होइन। जस्तो राजा दशरथले रामलाई राजा बनाउनु, राज्याभिषेक गराउनुको लागि जुन तयारी गर्दै हुनुहुन्थ्यो त मतदान भएको होइन नि त, होइन। यी कुराहरू त छन्। कंसले नै आफ्नो बुवालाई कैदी बनाएर के अरे राज्य हत्याको हो नि त। भनेपछि ती कुराहरू छन् क्या। त त्यो चिजलाई जस्तो शास्त्रमा छ, जसरी इतिहासमा थियो, त्यसलाई त्यसरी नै व्याख्या गरिदिँदा राम्रो हुन्छ।
गरिदिने पक्षले गर्दैनन् नि त,
गरिदिने पक्षले अब नगरिदिँदाखेरि अब मैले कतिपयको मुखबाट सुन्छु, अब त्यो हिजोको व्यवस्था हो, आज त राष्ट्रपति प्रणाली, अब त हिन्दू राष्ट्र, त्यसो भए हिन्दू राष्ट्र पनि किन चाहियो त? आजको प्रणालीमा त धर्मनिरपेक्षता पनि ठिकै छ त, होइन?
फेरि माग्न पाइन्न नि त।
धर्मनिरपेक्षता पक्षधरको व्याख्या सुन्नुभयो भने त धर्मनिरपेक्षता पनि राम्रो छ नि।
होइन, एकदम एकदम।
सबैलाई समान, एउटा मात्रैको एकल वर्चस्व किन गर्ने, राज्यले किन कसैको चाहिँ जिम्मेवारी लिने, किन ग्रहण गर्ने, होइन?
धर्म किन ग्रहण गर्ने?
राज्यको त कुनै धर्म हुँदैन। उनीहरूको व्याख्या पनि ठिक छ, तर उनीहरूको व्याख्या अनुसारले नेपाल निर्माण भएको त होइन नि त। उनीहरूको व्याख्या अनुसारले नेपाली समाज चलेर यहाँसम्म आएको त होइन। उनीहरूको व्याख्या अनुसारले हाम्रा शास्त्रले त कहीँ पनि बोल्दिँदैनन्। त्यस कारणले नै हामीले यो परम्परासँग नजोडिएको, हाम्रो चाहिँ नि के अरे इतिहाससँग नजोडिएको, हाम्रो शास्त्रसँग नजोडिएको, हाम्रो संस्कृतिसँग नजोडिएको चिज भनेर नै हामी विरोध गरिरहेछौँ त।
जस्तो यति भनिरहँदा धेरैले प्रश्न उठाउने गर्छन्, राप्रपाले कार्ड फाल्छ, धर्म धर्म धर्म, हिन्दू धर्म चाहिँ राप्रपाको साँच्चै मुटु हो, राज संस्था पनि मुटु हो पनि भन्छन्। तर हिन्दूको मत तपाईँले राम्रै प्राप्त गर्नु पनि भयो गएको चुनावमा है। तर मत लिएर मतको औँलाको मसी नसुक्दै फेरि बेधर्मीलाई नै सांसद बनाउनु भयो नि त।
होइन, त्यो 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 जुन मत प्राप्त गर्यो म चाहिँ त्योसँग सन्तुष्ट छैन। किन भन्दाखेरि 5,87,000 भोट भनेको 1 करोड 17 लाख भोट खसेको थियो समानुपातिकमा। 1 करोड 17 लाख मध्ये 5,87,000 आसपास हो के अरे है मात्रैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समानुपातिकमा भोट दिए। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्रको मुद्दा बोकेर हिँडिराखेको कन्टेक्स्टमा, सन्दर्भमा चाहिँ सबै विशुद्ध हिन्दू नै हिन्दूलाई प्रतिनिधित्व गराउनुपर्छ भन्ने प्रकारको पनि उनीहरूको पार्टीको भाष्य त्यो छैन। पार्टीले चाहिँ सर्वधर्म समभाव भनिराखेको हुनाले होइन, यस्तो छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हिन्दूको मात्रै भोट आउँछ भन्ने पनि गलत भाष्य हो फेरि।
ए भोट चाहिँ हिन्दूको लिने, तपाईँले बाँडिदिनुहुन्छ। ए
किन भन्दा यो पार्टीमा मुस्लिम नेता कार्यकर्ता पनि छन्, मतदाता पनि छन्। किन म आम निर्वाचनमा, सङ्घीय निर्वाचनमा मधेसको एउटा दुईटा निर्वाचन क्षेत्र डुलेको हुनाले त्यहाँका कतिपय मुस्लिमहरूसँग मेरो साक्षात्कार हुँदाखेरि उहाँलाई के अरे नेपाल हिन्दू राष्ट्र भइराख्दाखेरि, नेपालमा चाहिँ राजा भइराख्दाखेरि नै हाम्रो पनि सम्मान थियो, हाम्रो पनि सुरक्षा थियो भन्ने त्यो प्रकारको उहाँहरूको बुझाइरहेको छ। र क्रिस्चियनहरूको पनि समग्रमा त होइन तर केही प्रतिशत राष्ट्रिय प्रजातन्त्र पार्टीमा कार्यकर्ता र नेताको रूपमा पनि छन् र मत पनि दिने गरेका छन् उनीहरूले। उनीहरूको बुझाइ पनि के हो भन्दाखेरि हामीलाई चाहिँ अप्ठ्यारो नपारिदिनुहोस्, हामीलाई चाहिँ गाली नगरिदिनुहोस्, हामी चाहिँ यो एजेन्डामा समर्थन गर्छौँ भन्छन्। र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मन नपराउने तर इसाई आस्था भएका केही अन्य व्यक्तिहरू पनि छन् जोसँग मैले कुराकानी गर्दाखेरि चाहिँ हिन्दू राष्ट्रको विषयमा चाहिँ पोजिटिभ छैनन्, राजाको विषयमा चाहिँ पोजिटिभ छन्। राजा राख्दाखेरि चाहिँ देशको सम्मान हुन्छ भन्ने उनीहरूको बुझाइ छ। हिन्दू राष्ट्र ल्यायो भने हामीलाई अप्ठ्यारो पर्छ भन्ने उनीहरूको बुझाइ, आफ्नो आफ्नो प्रकारको बुझाइ छ। अब बुद्धिस्टहरूले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यसरी नै समर्थन गरेर सहयोग गरेर आइरहेको छ। भनेपछि सबैले किराँतहरूको त्यही प्रकारको सहयोग देखिन्छ भनेपछि त अब समग्र सहयोग भएको हुनाले समग्रको प्रतिनिधित्व गराउने एउटा प्रयास मात्रै हो त्यो। र अब क्रिस्चियन सांसद भइराख्दाखेरि उनले काहीँ पनि चाहिँ नि म हिन्दू राष्ट्रको विपक्षी हो पनि भनेकी छैनन्, धर्मनिरपेक्षता ठिक छ पनि भनेको छैनन्।
फेरि अब समानुपातिक त पार्टीले फिर्ता गर्न सक्ने भएर पदको लागि पनि त गरिँदैन होला नि।
होइन, त्यसरी पनि नहेरौँ, किन भन्दा हिजोको दिनमा गाउँपालिका उपाध्यक्ष पनि उनी मतदानबाटै जितेर आएकी थिइन्, उनले यो पार्टीमा योगदान गरेकी छिन्, उनको पारिवारिक पृष्ठभूमि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको लेगेसी नै हो। र अब उनको भनाइअनुसार चाहिँ बाल्यकालमै जुन ठाउँमा उनी जन्मिन् त्यहाँ शिक्षा पनि थिएन, स्वास्थ्य पनि थिएन, चरम गरिबी अहिले पनि त्यहाँ त्यो छ, तपाईँ हामी गयो भने देख्न सक्छौँ। त उनको भरण पोषणको र शिक्षाको जिम्मेवारी कसै अरूले बच्चैमा लिइदिएको, जसले लिएको थियो उनीहरू इसाई आस्थाको परिवारहरू थिए, त्यसमै उनी गए, त्यसमै उनी के अरे त्यसकै प्रभावमा उनी हुर्केर आएको।
त्यहाँबाट चाहिँ त्यसकै उन्नत फल भनौँ।
तर अब उनी क्याथोलिक क्रिस्चियन हो, फेरि प्रोटेस्टेन्ट होइन, क्याथोलिक हो। प्रोटेस्टेन्ट र क्याथोलिकमा केही भिन्नताहरू छन्। र उनको परिवारले चाहिँ इसाई आस्था भए पनि दसैँ तिहार चाहिँ भव्य रूपले मान्ने, अहिलेको यो सांस्कृतिक पुरै मजाले लिइराखेको देखिन्छ क्या।
सांस्कृतिक पर्वको रूपमा
भन्दाखेरि अब त्यसलाई के भन्ने, अब त्यो एउटा हाम्रो समाजको विडम्बनाको रूपमा लिने कि, किन भन्दा ती चिजहरूको हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। अर्कोतिर हाम्रो आफ्नै चाहिँ हिन्दू समाजले अथवा बुद्धिस्ट समाजले अनाथ बालबालिकाहरूको जिम्मा लिँदैन, यो त स्वीकार्न पर्यो नि त हामीले, होइन?
एकदम
कोही रोगी छ, पीडित छ भने उसको उपचारको लागि हामी वास्तै गर्दैनौँ। त्यो क्षेत्रमा उनीहरूले काम गर्छन् क्या, क्रिस्चियनहरूले त्यो क्षेत्रमा काम गर्छन्।
त्यसैको प्रभाव भन्न खोज्नु भएको हो।
होइन, धेरै छ त्यस्तो। मैले एकजना भेटेको थिएँ, उहाँ चाहिँ फेरि क्रिस्चियन होइन, उहाँ हिन्दू, उहाँको हजुरबुवा क्रिस्चियन बन्नुभएको थियो। किन भन्दाखेरि उहाँको हजुरबुवालाई ट्युबरक्लोसिस टिभी भएको रहेछ क्या। तत्कालीन समाज भनेपछि 3 पुस्ता अगाडि को समाजमा टिभी लागेपछि त छिछि दूर दूर हो नि त, समाजबाट बहिष्कार हुने हो।
कस्तो थियो होला? भयो भयो।
तर समाजबाट बहिष्कृत त्यो मान्छेलाई क्रिस्चियनहरूले लगेर हस्पिटलमा राखेर उपचार गरेर निको पारेपछि त्यो मान्छे फर्केर आफ्नो हिन्दू समाजमा आएन, ऊ क्रिस्चियनहरूसँगै रमाएर उही अस्पतालमा उनले चाहिँ नि आफूले गर्न सक्ने काम गरे भनेर उनले नै मलाई सुनाएको, नातिले सुनाएको। तर नाति पुस्तामा चाहिँ फेरि उनीहरू हिन्दू हो, क्रिस्चियन होइनन्, होइन? यो चिजमा चाहिँ हामी कमजोर छौँ, यो चिजमा चाहिँ हामी एकदमै कमजोर छौँ, हाम्रो ध्यान पुगेको छैन, हामीले गर्न सकेका छैनौँ। हामीसँग अर्थतन्त्रको आर्थिक समस्या हो अथवा वैचारिक समस्या हो अथवा साङ्गठनिक समस्या हो अथवा संरचनागत समस्या हो, तर यो पाटोमा चाहिँ हामी समस्याग्रस्त छौँ, ठुलो मात्रामा हामी कमजोर छौँ।
चुकेका छौँ हामी।
अब त्यसको
जस्तो अब यो विषय यहाँले उठाउनुभयो होइन, अभिषेक जोशी भन्ने बित्तिकै इसाईका कुरा गर्न थाल्यौँ भने 3 रात कुरा गऱ्यौँ भने पनि कम हुन्छ होइन। अभिषेकजीसँग इसाईका विषयमा जान्न खोज्यौँ भने गाह्रै हुन्छ। कोही फेसबुककै भरमा बसेर इसाईका विषयमा यस फेसबुकै इसाई विरोधी नेताहरू पनि हुनुहुन्छ धार्मिक रूपमा होइन। तपाईँ फिल्डमा पनि जानुहुन्छ, देखिन्छ कसैले एउटै फोटो 15 पटक पोस्ट गरेर मैले यो गरेँ भन्ने पनि हुनुहुन्छ, देखिरहेका छौँ हामीले, धेरै घटनाहरू आइसके होइन। उहाँको फोटो जुदाएर हेऱ्यौँ भने लगभग सबै फोटोहरू एउटै थलोमा आइपुग्छ होइन। बेला बखत एउटा होटेलमा राखेर सङ्घगोष्ठीका आयोजनाहरू पनि हुन्छन्। वास्तविक नेपालमा इसाईको अवस्था कस्तो छ?
होइन, मैले अघि पनि भने हाम्रो तुलनामा है सङ्ख्यात्मक रूपले अहिले पनि हामी बहुमतमै छौँ आस्थागत हिसाबले कुरो गर्ने भने, साङ्गठनिक रूपले हामी कमजोर छौँ। कमजोर किन छौँ? एउटा त अहमताले गर्दा हो, अर्को त्यो चाहिँ साङ्गठनिक विचार भावना हामीमा छैन, अर्को अघि हजुरले भनेको जस्तो पर्दा पछाडि चाहिँ खुट्टा तानातान, लुछाचुँडी, गाली गलौज मात्रै छ। र उनीहरू तुलनात्मक रूपले हेर्नुहोस्, उनीहरूमा पनि सबै राम्रा मान्छे होइनन्। किन चरीबहादुर गहतराज, सिबी गहतराज फसे नि, काण्डम फसे
शैक्षिक प्रमाणपत्र नक्कली हुन त नेपालमा पनि एउटा धर्मगुरु आफूलाई भन्नेले नक्कली शैक्षिक प्रमाणपत्र बनायो।
होइन सर?
हामी पनि कहाँ फेरि छौँ र
होइन, मैले भने नि तुलनात्मक रूपमा हामी त कमजोर छौँ, मैले अघि भने हामी त कमजोर छौँ, धेरै कुरामा हामी कमजोर छौँ होइन। तर त्यो समाज, क्रिस्चियन समाज जसले चाहिँ हाम्रा कमजोरी देखाउने गर्छ र हाम्रा कमजोरीमाथि प्रहार गर्छ, त्यहाँ पनि चोखा मान्छे होइनन् कि, त्यहाँ पनि ठगहरू छन्, फटाहरू छन्, लुटेराहरू छन् होइन।
भने आफै पनि त्यस्तो रहेछ। हो हो हो।
जस्तो अब आर्थिक हिनामिना गरेको, 5 करोड रुपियाँ अपचलन गरेको भनेर आयो, त्यहीँभित्र त्यही पैसाकै लागि झगडा गरेर कुटाकुट गरेको भिडियो पनि आयो, कुटाकुट गरेको भिडियोहरू आयो।
बैठक बस्दै खुटाखुट भयो।
त्यहीँभित्र तपाईँ कतिपय पास्टरले चाहिँ महिलाहरूलाई मसँग सम्भोग गर्यो भने तिम्रो शारीरिक रोग निको हुन्छ भनेर त्यो प्रकारको प्रलोभन दिएर लगेर चाहिँ त्यस्तो गरेको कुराहरू आयो। मैले तपाईँलाई अघि पनि भने, विदेश गएका पुरुषका श्रीमतीहरूलाई चाहिँ नि मेम्बर बनाउने, आफ्नो चाहिँ नि के अरे चर्चको मेम्बर बनाउने र आर्थिक शोषण गर्ने त्यो प्रकारका गतिविधि त्यहाँभित्र पनि छन्। त्यसै गरी अन्य चल अचल सम्पत्तिहरू अपचलन गर्ने त्यहाँभित्र पनि छ। भनेपछि तर तिनीहरूको के छ भने सबै पर्दा पछाडि छ के, त्यो मिडियामा ल्याउँदैन, उनीहरूले उछाल्दैन, एकअर्का विरुद्ध उछाल्दैन। हाम्रोमा चाहिँ एकअर्का विरुद्ध उछाल्छन्। मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भन्दाखेरि यो हिन्दू समाज भनेको चाहिँ आँगनमा सुकाएको बिस्कुन हो कि जस्तो लाग्छ। अनि जसले पनि देखाएको छ के, लुकाउनु पर्ने के पनि छैन, बाटो हिँड्नेले पनि देखाएको छ, छिमेकीलाई पनि थाहा छ
भोलेनाथै परे कि भयो के, भोलेनाथको लुगा पारदर्शी हुन्छ भन्थे होइन, सबै चिज।
होइन, सबै सबै मतलब कसैसँग लुकाउनु पर्ने केही पनि छैन। अरू चाहिँ कस्तो भन्दा अरू चाहिँ ठुलो पर्खाल हालेर अनु मात्रै बिस्कुन सुकाउने क्या, कसैले नदेखोस् भनेर। अनि त्यो कारणले गर्दा यो चाहिँ एकदमै बढी सार्वजनिक धर्म भएको हुनाले पनि हामीलाई आक्षेप लाउनु सजिलो छ होइन। बाँकी काम गराएको कुरामा चाहिँ के हो भन्नुहुन्छ भनेपछि हेर्नुहोस्, नेपालमा मलाई फिल हुने कुरा के हो भने नेपालमा यो इसाई मिसन हाम्रा लागि समस्या होइन रहेछ। अहिले मैले बुझ्दाखेरि समस्या हामी आफै रहेछौँ। जुन दिन हामी सङ्गठन मानौँ, एउटा गाउँ, मेरो गाउँमा मानौँ 40-50 घर छन् रे, त्यो 40-50 घरलाई एउटा धार्मिक सङ्गठनले आफ्नो सदस्य बनाएर महिनै पछि धार्मिक क्रियाकलापहरूमा सक्रिय गराउने र हामी 40 घरमा कोही पनि इसाई मिसनको चक्करमा फस्दैनौँ भनेर सङ्कल्प लिने भने त त्यो गाउँ क्रिस्चियन त बन्दै बन्दैन नि, त्यहाँभित्र चर्च त खुल्दै खुल्दैन नि। हामी कहाँ कस्ता मान्छे छन् भनेपछि ए दुई चारवटा घटना तपाईँ हामीले देखेको, चलन चल्तीको रेटभन्दा 15-20 हजार बढी दिन्छु भनेपछि ल भने भाडामा दिइहाल्ने, जेसुकै घर भन्ने होइन।
सबभन्दा पहिला त्यसलाई नै दिनुपर्छ।
ऊ त क्रिस्चियन हो नि त, उसलाई त ठाउँ चाहियो, उसले त पैसा तिर्छ, उसँग पैसा छ। अनि यो दिने मान्छे त हिन्दू हो नि फेरि, अनि यसले बुझ्नु पर्यो नि त। अनि उसले सबसे पहिलो अट्याक त फेरि कसलाई गर्छ, जसले भाडामा दिएको थियो उसैको दिमाग घोट्न थाल्छ क्या, परमेश्वर यस्तो र उस्तो भनेर दिन थालिहाल्छ होइन।
उसले
भनेपछि त्यो छ कमजोरी हामीमा छ क्या, त्यही भएर भित्रै छ नि।
हामीभित्रै छ।
जस्तो तपाईँलाई किन क्रिस्चियन बनाउनु सक्दैन, मलाई किन क्रिस्चियन बनाउनु सक्दैन? किन हामी यति कुरामा त चाहिँ नि सङ्कल्पित छौँ कि म चाहिँ मेरो धर्म त्याग्दिनँ भन्ने कुरामा त हामी सङ्कल्पित छौँ। तमाम मान्छे त्यसरी सङ्कल्पित भए हुन्छ नि, बुद्धिस्टहरू त्यसरी सङ्कल्पित होस्, किराँत होस्, हिन्दूहरू होउन्, आफूलाई बोन भन्नेहरू होउन्, होइन? म मेरो आस्था, मेरो संस्कृति, मेरो परम्परा, मेरो पुर्खाभन्दा पर जाँदिनँ भन्ने बित्तिकै भनेर सङ्कल्प लिने बित्तिकै त कसैले तपाईँको चाहिँ कनपट्टीमा बन्दुक राखेर हिजोको त्यो चाहिँ मुगल कालको जस्तो त आज छैन नि त, होइन? हिजोको अङ्ग्रेजको शासन जस्तो त आज छैन नि।
जस्तो अभिषेकजी यहाँले भन्नुभयो होइन, धर्म परिवर्तनको एउटा रोग छ होइन, अथवा हामीभित्र चेतना छैन, हामीभित्र आफ्नो धर्मप्रतिको भाव छैन होइन, हामीले सत्सङ्गका कार्यक्रमहरू गर्दैनौँ होइन, बेला बखतमा यसो बर्थडे मनाउँछौँ, त्यो पनि अहिले त बोतल नखोली बर्थडे हुँदैन होइन, कसले कतिवटा बोतल खोल्ने, कुन चाहिँ रेस्टुरेन्टमा गएर खोल्ने भन्ने मात्र भयो, तर सत्सङ्गको भाव भएन।
हो हो, हुँदैन। हो,
भाव नभएपछि अतिक्रमण हुन्छ नै।
यो अहिले हजुरले भनेको हिजो एकजना राईले स्ट्याटस लेख्नु भएको थियो, पूर्वतिरको राईले, अनि किराँत भइराख्दाखेरि चाहिँ छाद्ने गरी रक्सी खानुपर्ने, अनि क्रिस्चियन भएपछि चाहिँ रक्सी खान छोडेर परमेश्वरले मलाई रक्सी खान छुटायो भन्ने त्यो प्रकारको मानसिकता छ कि होइन?
हो हो,
उसलाई किराँतमै बसिराख्दाखेरि खा भनेर मुखमा त कसैले कोचेको थिएन नि।
हेर्नु त्यो ऊ भएन।
एकदमै सिम्पल कुराहरू छन् कि, सामान्यभन्दा सामान्य कुराहरू छन्, मनोवृत्तिका कुराहरू छन्, चिन्तन र व्यवहारका कुराहरू छन् कि। अनि हरेक चिजमा त्यही सिद्धान्त लागू भएको छ। हाम्रोमा चाहिँ जस्तो तपाईँको चाहिँ नि अब कुलमा बलि दिने परम्पराहरू छन्, हामी विरोध गर्छौँ त्यसको, भयङ्करै विरोध गर्छौँ।
छन्।
मलाई चाहिँ यो चित्त बुझ्दैन, किन भन्दाखेरि तामसिक चरित्र पनि चाहिन्छ क्या, राजसिक चरित्र पनि चाहिन्छ। सृष्टिमा पृथ्वीमा सबै सात्विकै सात्विक भयो भने त मानव, यो मानव के अरे समाजै लोप हुन्छ कि, मानव जाति नै लोप हुने अवस्था आउँछ। यो चलाउनलाई नि तपाईँको चाहिँ नि जस्तो भगवान्ले नै सात्विक राजसिक तामसिक किन बनाइदिया त, गुण नै चरित्र नै प्रकृतिको चरित्र नै तीन थरी किन बनाइदिया र सृष्टि फेरि तामसिकताबाट किन आयो त, होइन? तामसिकताको पनि तामसको पनि विकारबाट सृष्टि किन आयो त भन्दाखेरि, किन भन्दाखेरि यसलाई चलाउनुको लागि त्यो चाहिन्छ क्या, हरकतहरू क्रियाकलापहरू भइराख्नुपर्छ क्या, यो सक्रिय चलाइराख्नुपर्छ यसलाई। त्यो चलाउनलाई जति चाहिन्छ, जति जति हो भने जति तपाईँ कहाँ यो चाहिँ पुलिसको खाँचो छ नि, तुलनात्मक रूपले तपाईँका अपराधी हुनैपर्छ, अन्यथा पुलिसको महत्वै हुँदैन नि, पुलिसको महत्वै सकियो होइन।
पोजिटिभ र नेगेटिभ अथवा विज्ञानकै भाषा लियौँ भने पनि होइन, सकियो।
समाजमा ज्ञानी ध्यानी हुनको लागि, ज्ञानी ध्यानीको महत्त्व बुझाउनलाई त्यस्तै प्रकारको गँवार मान्छे पनि चाहिन्छ कि, एकदम भेडो बुद्धिको मान्छे पनि चाहिन्छ, अनि बल्ल त्यो ज्ञानी मान्छेको भ्यालु हुन्छ कि होइन। अनि साधु सन्तको महत्त्वको लागि पारिवारिक गृहस्थी मान्छे चाहिन्छ, हेर्नुहोस् चाहियो त।
चाहिन्छ, चेलाचेली चाहियो, सबै चाहियो।
गृहस्थी मान्छे भएन भने साधु सन्त कसरी महत्त्व कसरी हुन्छ होइन?
कसरी महत्त्व बुझ्छ उसले?
भनेपछि त्यो साधु सन्त जन्मिनलाई पनि त एउटा गृहस्थी एउटा परिवार त चाहिएको थियो नि।
चाहियो।
भले उसले चाहिँ नि गृहस्थी जीवनलाई ठिक मान्दैन होला, गृहस्थलाई चाहिँ उसले सांसारिक बन्धन भन्छ होला, तर यही सांसारिक बन्धनको उपज ऊ पनि हो क्या।
हो हो, त्यहीँबाट।
भनेपछि त उसको महत्त्वका लागि गृहस्थी जीवन खाँचो छ भने जस्तै सात्विकताको महत्त्वको लागि तुलनात्मक रूपले हिंसा खाँचो छ। यो चिजहरूलाई चाहिँ सबै चिजको ठेकेदार हामी बन्नु जरुरी छैन क्या। त्यो पाप लाग्छ त जसले बलि गरेको छ उसैलाई लाग्छ नि त होइन, अर्कोले किन वकालत गर्दै हिँड्न पर्यो भने कि त यो रेसियोमा यो चिजहरूको खाँचो पर्छ क्या। अन्यथा के हुन्छ भने, उदाहरण मैले दिन चाहेँ, एक समय थियो कुखुरा पाल्ने गाउँ समाजमा टन्नै मान्छे थियो, उनीहरूको घर आँगनमा लोकल कुखुरा थुप्रो देख्थ्यो।
जस्तो
जब ब्रोइलरको चाहिँ पालन गर्ने आयो नि, त्यो लोकल कुखुरा त लोपै भएर गयो क्या। मैले मेरो गाउँमा देखेको प्राय तपाईँको चाहिँ अब थारूहरूको बस्ती छ, त्यो थारू बस्तीमा हरेकको घरमा कुखुरा थियो।
अब सकियो,
अहिले सक्यो, किन भन्दा अब विकल्पमा के आयो त नि ब्रोइलर आयो,
40 दिनमा तयार हुने होइन।
सस्तो पनि पऱ्यो, भार्न पर्ने हो, त्यसलाई त पाल्न पर्यो, कुकुरबाट जोगाउनु पर्यो, स्यालबाट जोगाउनु पर्यो, चिलबाट जोगाउनु पर्यो, अर्काको आँगनमा गइदेला कि बिगार्देला कि गाली खानु पर्ला कि अनेक तनाव हुन्थ्यो नि त। भनेपछि यो चिजलाई जोगाउन न के अरे यो चिजप्रति लापरवाह हुँदाखेरि अथवा यो चिज हाबी हुँदाखेरि यो चिज लोप भयो भने जस्तै केही चिजहरूको महत्त्व संरक्षित गर्नलाई पनि केही कमर्सियल चिजहरू पनि खाँचो पर्छ।
जस्तो अभिषेकजी, हामी कार्यक्रममा धेरै कुराहरूको विषयमा चर्चा पनि गऱ्यौँ। यहाँले बडा महाराजा धीराज पृथ्वीनारायण शाह होइन, यो पछिल्लो पुस्तक होला सायद, यो पुस्तक चाहिँ के कस्तो छ, यो पुस्तकको बारेमा के भन्नुहोस्?
हो हो, यसमा चाहिँ तीनटा विषय मैले जोड्ने प्रयास गरेको छु। श्री पाँच बडा महाराजा धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश र हाम्रो चाहिँ नि वेदका या भनौँ वैदिक शास्त्रका राजनीतिसँग सम्बन्धित, सुशासनसँग सम्बन्धित मन्त्रहरू र त्यसपछि बुद्ध, गौतम बुद्धले पनि दिएका कतिपय उपदेशहरू सुशासनको लागि काम लाग्ने खालका छन्। र त्यसमा चाहिँ अब अलिकति यो इसाई मिसनलाई पनि मैले छोएको छु, यो चिज चाहिँ किन हानिकारक छ भन्ने विषयलाई मैले छोएको छु। यही समग्र यही चिजहरूलाई छोएर मैले चाहिँ हाम्रो चाहिँ मान्यता, हाम्रो परम्परागत मान्यता भनेको राजनीति अथवा देश अथवा सृष्टि नै, समग्र सृष्टि नै धर्मको एउटा अंश हो। किन हामी धर्मलाई सनातन त्यस कारणले भन्छौँ, सृष्टिभन्दा पनि यो प्राचीन छ। र जसरी ईश्वरको सबै चिज अंश हो त्यसरी नै धर्मको सबै चिज अंश भएको हुनाले त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने विषयलाई चाहिँ मैले यसबाट प्रमाणित गर्ने प्रयास गरेको छु।
भनेपछि बडा महाराजा धिराजको दिव्य उपदेश हैन, पहिले पहिले चाहिँ केही वर्ष अगाडि अर्थात् गणतन्त्र आउनु अगाडि चाहिँ नेपाल सरकारले पनि दिव्य उपदेशहरू बाँड्ने गर्थ्यो पुस 27 गते हैन।
हो हो,
अब हाम्रा अहिलेका सन्ततिहरू पुस 27 गते के हुन्छ भन्यो भने औँला उठाउने मान्छेको जन्मदिन पनि भन्न लागे होइन हैन।
विडम्बना कुरो छ हेर्नु न, अब चीनका राष्ट्रपति सी जिनपिङले हालसालै हो, 4-5 वर्ष भयो उहाँले चिनिया संस्कृति र सभ्यताको कुरो गर्न थाल्नुभयो होइन। तर पृथ्वीनारायण शाहले त 250 वर्ष अगाडि नै आफ्नो कुल धर्म नछोड्नु भने। कुल धर्म भनेको के त? संस्कृति र सभ्यताको सङ्गम न हो कुल होइन। तपाईँको कुल एउटा छ, मेरो कुल एउटा छ, त्यो कुलले तपाईँको संस्कृतिलाई बाँधेर ल्याएको छ नि त, तपाईँको सभ्यतालाई बाँधेर ल्याएको छ। त पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि भनेको कुरा हाम्रा देशका मान्छेलाई समझमा आएन कि। अनि सी जिनपिङ भन्छ होइन, अनि त्यही कुरा सी जिनपिङले सन् 2015तिर हो कि 18तिर यतिमै भने हो होइन।
अहिले बेला बखत एक दुईजनाले भन्छन् भने रहर पुरा गर्न।
त्यो चिज सी जिनपिङले भनेपछि यहाँका मान्छेले हो सी जिनपिङले खत्रै कुरो गर्यो भन्छन् कि।
यो पुस्तक चाहिँ कहाँ पाइन्छ, कसरी लिन सकिन्छ, के छ?
अब यो चाहिँ काठमाडौँमा पाउने भनेको जम्मा दुईटा पुस्तक पसल छ। एउटा चाहिँ शङ्खमूलमा छ काठमाडौँ बुक्स भनेर, त्यहाँ पाउँछ। अर्को चाहिँ रत्न पुस्तक भण्डार, रत्न पुस्तक भण्डारको चाहिँ
भोटाइटियो पनि छ, थापा उसमा के अरे माइतीघर मण्डल।
बागबजारमा र माइती घरमा छ।
हजुर,
त्यसपछि तेस्रो पाउने ठाउँ भनेको म नै हो, मलाई नै सम्पर्क गर्ने लिने।
ए अभिषेकजी आफैलाई सम्पर्क राख्न सकिन्छ। भनेपछि चौथो पाउने ठाउँ चाहिँ बागमती टेलिभिजन पनि भयो
त्यही भनौँ।
हैन। बागमती टेलिभिजनमा पनि सम्पर्क राख्नु भने पाउन सकिन्छ निश्चय नै है।
पाइन्छ पाइन्छ एकदमै।
आजको बसाइको क्रममा मैले सोध्न बिर्सेको होइन, यहाँले चाहिँ यो चिज चाहिँ भन्न पाए हुन्थ्यो भन्ने केही छ भने भन्नुहोस्।
अब भन्न पाए भन्दा पनि समय एकदमै घर्किदो छ है। हुन त अब यो सृष्टिले नै मानिसको भिड थेग्न नसक्ला कि जस्तो लाग्न थाल्यो, जुन प्रकारले अहिले यो देखिएको छ 84को सुरुवात नै पानी नपर्ने, प्रदूषण अत्यधिक, तापक्रम बढेको बढै छ होइन। अब यो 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 15-20 दिनको यो माहौल हेर्दा मलाई चाहिँ मलाई हृदयबाट फिल हुने चाहिँ अब प्रकृतिले नै मान्छेको भिड थेग्न नसक्या हो कि सिद्ध्याउन खोजेको हो कि जस्तो देखिन्छ। तथापि जतिन्जेल हामी छौँ, बाँच्छौँ, कमसेकम आफ्नो चिजलाई चाहिँ संरक्षण गरौँ, आफ्नो चिजमाथि चाहिँ गर्व गरौँ र त्यसलाई स्थापित गर्ने प्रयास गरौँ, त्यति नै भन्न चाहन्छु।
हस्, यहाँले समय दिनु, यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा नेपालमा राज संस्था बिनाको हिन्दुत्वको अर्थ छैन अथवा हिन्दुत्वको संरक्षण नै राज संस्थाबाट हुन्छ। हिन्दुत्वको विषयमा मात्र नभएर समष्टिगत रूपमा नेपालमा धर्म परिवर्तनको एउटा ठूलो सञ्जाल फैलिरहेको छ। गेरु वस्त्रभित्र पनि गेरु वस्त्र लाएका व्यक्तिहरूलाई जति सम्मान गरेर गुरु आदरणीय हुनुहुन्छ, तर उहाँहरू वस्त्रमा मात्र अल्मलिनु भयो कि भन्ने कुरामा पनि हामीले चर्चा गर्यौँ। नेपालको राजनीतिक परिवेशका बारेमा चर्चा गऱ्यौँ र अभिषेक जोशीजीले तयार गर्नुभएको बडा महाराजा जो राष्ट्र निर्माता होइबक्सिन्छ उहाँको दिव्य उपदेश सहितको पुस्तक जुन छ र कुल वंशका कुराहरू पनि त्यहाँ छन्, धर्मका कुराहरू पनि छन्, वेदका ऋचाका कुराहरू पनि हुन सक्छ। यी विषयहरूलाई लिएर तयार गर्नुभएको पुस्तक यदि यहाँलाई पनि आवश्यक छ, साँच्चै नै नेपाली नेपाली मन, नेपाली भाव र नेपाली धर्म संस्कृति र संस्कारको बारेमा जान्न चाहनुहुन्छ भने त्यो पुस्तक यहाँले लिन सक्नुहुन्छ। यसका लागि तपाईँले उहाँले भने जस्तै दुई तीनवटा पुस्तक पसल र स्वयं लेखक अभिषेक जोशी र बागमती टेलिभिजनसँग पनि यहाँले सम्पर्क राख्नुभयो भने हामी त्यो पुस्तक उपलब्ध गराउन सक्छौँ। यहाँले सम्पर्क राख्नुहुन्छ। अन्त्यमा छौँ र अन्त्यमा यतिखेर सुनसरी जिल्लाको चतरामा पूर्ण महाकुम्भ लागिरहेको छ। यो पूर्ण महाकुम्भ यही अक्षय तृतीया 28 गतेसम्म लाग्नेछ र यो 28 गतेसम्म हुने कुम्भ महाकुम्भमा 26 गते र 27 गते शाही स्नान रहेको छ। अब दुईटा मात्र शाही स्नान बाँकी छ। तपाईहरू पनि चतरा जाँदै हुनुहुन्छ भने विशेष रूपमा त्यहाँ खाना र बस्न कुनै किसिमको असुविधा छैन र जान सक्नुहुन्छ। सबैलाई भक्तहरूलाई स्वागत गर्न नेपालका ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराज तमतमार अवस्था हुनुहुन्छ। यति भन्दै आजको कार्यक्रमबाट म सागर भोलि बिहान भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। ओम अस्तु।